नेपाल कम्युनिस्ट पार्टीका संस्थापक तथा महासचिव पुष्पलाल श्रेष्ठको जन्म पिता भक्तलाल र माता तुलसीमाया श्रेष्ठका माइला सुपुत्रका रूपमा रामेछापको भङ्गेरीमा विक्रम सम्वत 1981 असार 15मा भएको थियो। उनका पिता भक्तलाल रामेछापमा सुब्बा थिए। पछि छोराका कारणले बुबाको जागिर समेत खुसिएको थियो। त्यसपछि दाजु गङ्गालालको हत्या पश्चात राणा शाहको जरो काट्ने प्रण पुष्पलालले गरेका थिए। त्यतिखेर उनी 15 वर्षका थिए। निरङ्कुशता विरोधी, श्रमजीवी वर्गप्रति झुकाव, उदार प्रजातन्त्रवादी, सिद्धान्तनिष्ठ, सरल तथा मिलनसार व्यक्तित्वका रूपमा धनी रहेका पुष्पलाल राजनीतिज्ञ मात्रै थिएनन्। इतिहास, समाजशास्त्र, मानवशास्त्रका विषयमा समेत ज्ञान राख्थे। सोही क्रममा पुष्पलालको नेतृत्वमा नेपालमा पहिलो पटक 2006 वैशाख 10 गते नेकपा स्थापना भएको थियो। नेपालमा पहिलो पटक कम्युनिस्ट पार्टी स्थापना गर्दा कोलकाताको श्याम बजार स्थित एक भवनमा पुष्पलाल, नरबहादुर कर्माचार्य, निरञ्जन गोविन्द वैद्य, नारायण विलास जोशी र मोतीदेवी श्रेष्ठ रहेका थिए। नेपाली क्रान्तिका सिद्धान्तकारका रूपमा परिचित पुष्पलालले आफ्नो जीवनभर जनताको स्वतन्त्रताको लागि सङ्घर्ष गरेका थिए। आफ्नो जीवन सङ्गठन विस्तारमा लागेका उनले विश्व कम्युनिस्ट घोषणापत्रलाई 2005 सालमा नेपालीमा अनुवादन गरी प्रकाशन पनि गरेका थिए। पुष्पलाल राणा विरोधी आन्दोलनका अगुवा सहित गङ्गालाल श्रेष्ठका माइला भाइ समेत हुन्। आइतबार उनको स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा कम्युनिस्ट नेताहरूले नेपाली कम्युनिस्ट एक हुनुपर्ने कुरा चर्को स्वरमा उठाए।
उहाँले पनि जोड दिनुभयो कि कम्युनिस्ट पार्टी सबैलाई मिलाउँ। उहाँले पनि पार्टीहरूलाई मिलाउनको लागि कमिटी नै बनाउनु भएको छ। धेरै अनुभव प्राप्त गर्नुभएको होला, अहिलेसम्म धेरैलाई मिलाइ पनि सक्नुभएको होला, अब कतिलाई मिलाउन मात्रै बाँकी होला। भनेपछि कति गाह्रो हुँदो रहेछ। सबै आफ्ना आफ्ना चाहिँ एकदम पुरै पसल थापेर बसेका छन्, आफ्नै आफ्नै पाराले चलिरहेका छन्। त्यसका बावजुद पनि हामीले हरेस खानु हुँदैन। उहाँको सङ्कल्प, उहाँको भावना अत्यन्तै राम्रो पनि छ। यस अर्थमा जो जो जति मिल्न सक्दै जान्छन् मिल्दै जाने, सहकार्य गर्दै जान सक्छन् सहकार्य गर्दै जाने। यस अर्थमा हामीले हरेस खानु जरुरी छैन, मिलाउनका लागि प्रयत्न गर्नुपर्छ।
सबै कम्युनिस्टहरू एक ठाउँ आउँ, मिल्न सकिन्न भने मोर्चा बनाऊ। मोर्चाको उद्देश्य नेपाली जनताको समृद्धिलाई बनाऊ। नेपालको संविधानले परिकल्पना गरेको लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समृद्ध समाज, समृद्ध समाजवाद, त्यो कृषि क्षेत्रको तर्फबाट, उद्योग धन्दाको क्षेत्रबाट कहाँ कहाँबाट सुरु गर्न सकिन्छ सामूहिक उत्पादन, सामाजिक स्वामित्व, उत्पादनका साधनमाथि जति सकिन्छ त्यति ठाउँबाट ठोस कार्यक्रमका साथ हामी सबै मिलेर, अरूले होइन, नेपालका कम्युनिस्टहरूले मात्रै त्यो स्थापना गर्न सक्छन्, त्यस्तो समाजवाद निर्माण गर्न सक्छन्।
पुष्पलाल तत्कालीन पञ्चायती निरङ्कुशताको अन्त्यका लागि संयुक्त जनआन्दोलनको कार्यदिशा 2025 अगाडि सार्ने पहिलो नेता समेत हुन्। उनले नेकपा स्थापना गर्दा घोषणापत्रमा सामन्ती एकतन्त्रीय शासनको अन्त्य गर्ने, वैदेशिक शोषण र दमन समाप्त पारी राष्ट्रियता स्वाधीनता हासिल गर्ने, बालिग मताधिकार कायम गर्ने, संविधानको आधारमा जनताका लागि पूर्ण स्वतन्त्र तथा प्रजातन्त्र सुरक्षण गर्ने, मजदुर किसान श्रमजीवी जनताको हितलाई प्राथमिकता दिने उल्लेख गरिएको थियो। यस्तै घोषणापत्रमा सामन्तवाद, साम्राज्यवाद विरोधी शक्तिहरूको सरकार स्थापना गर्ने तथा क्रान्तिकारी भूमि सुधार लागू गर्ने समेत समावेश गरिएको थियो। विक्रम सम्वत 2017 सालमा भूमिगत निर्वासित जीवनमा नेपाल कम्युनिस्ट पार्टीलाई पुनः सङ्गठित गरी संयुक्त जनआन्दोलनको आवश्यकता र औचित्य पुष्टि गर्न अहोरात्र लागि परेका थिए। प्रजातन्त्रको पुनर्स्थापना गर्न कम्युनिस्ट र काङ्ग्रेस मिल्नुपर्छ भन्ने विचारका नेता पुष्पलाललाई दूरदर्शी नेताका रूपमा स्मरण गरिन्छ। उनकै विचारका अनुसार कम्युनिस्ट र काङ्ग्रेस मिलेपछि देशमा प्रजातन्त्र पुनर्बहाली भएको थियो। नेपालमा कम्युनिस्ट पार्टी मार्फत जनताका पक्षमा अधिकार स्थापना गर्ने लक्ष्यका साथ नेकपा स्थापना गरेका श्रेष्ठको विक्रम सम्वत 2035 साल साउन 7 गते भारतको नयाँ दिल्लीमा उपचारका क्रममा निधन भएको थियो। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।